Hello friends, welcome back again on my channel. यसमा सुमन र तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल सिभिल इन्जिनियर पूर्वेली र तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र ढिलो नगरी भिडियोको शीर्षकतर्फ लागौँ है त। आजको शीर्षक रहेको छ इन्टिग्रेसन अफ ट्रिगोनोमेट्रिक फङ्सन्स है त। हामीले यो भनेको हामीले यो सब्स्टिट्युसन मेथड अफ इन्टिग्रेसनको सब्स्टिट्युसन मेथड पढिरहेको छौँ होइन। सब्स्टिट्युसन मेथड योभन्दा अगाडि हामीले के पढेको थियौँ त, algebraic integration of algebraic functions, अब भनेको ट्रिगोनोमेट्रिक फङ्सन्सको गर्छौँ है त। ट्रिगोनोमेट्रिक फङ्सन्समा को डेरिभेटिभ आएको हुन्छ के कस्तो कस्तो टर्ममा भएको गर्थ्यौँ थियौँ हामी, त्यही टर्ममा गर्थ्यौँ। अब यता सुरुमा भनेको छ इन्टिग्रेसन अब टेन एक्स है, अनि इन्टिग्रेसन टेन एक्स, अनि त्यसपछि इन्टिग्रेसन अब हामी दुई तिनवटा लेखेको छौँ कट एक्स, अनि यो 2075 साल सोधेको पाँचवटा क्वेसन छ यो है, 74 सालमा सोधेको यो क्वेसन छ। अनि अर्को एउटा क्वेसन छ, त्यो आज हामी यसमा यति गर्छौँ। यो भनेको कति सालमा सोधेको त भन्दाखेरि 2070 सालमा सोधेको क्वेसन। यो यति क्वेसन गर्छौँ नि त ट्रिगोनोमेट्रिक फङ्सनबाट। अनि यो यति धेरै सोधिरहँदैन, त्यही भएर यति मात्रै गर्छौँ सोधिरहेको क्वेसन। अनि त्यसपछि योभन्दा पछाडि भिडियोमा चाहिँ हामी अर्को ट्रिगोनोमेट्रिक अनि सब्स्टिट्युसन गर्ने, ट्रिगोनोमेट्रिक फङ्सनको सब्स्टिट्युसनवाला गर्छौँ है त। भनेपछि अब यो टेन एक्सको डेरिभेटिभ गर्नु छ है त, यसलाई गरौँ। अब सोल्युसन गर्नुतर्फ लागौँ है त। सबैको इन्टिग्रेसन गर्नु है, सोल्युसन इन्टिग्रेसन गर्नु भने इन्टिग्रेसन साइन राख्नु पऱ्यो। टेन एक्सलाई इन्टिग्रेसन भनेको डिएक्सको टर्ममा डेरिभेटिभ गर्ने, इन्टिग्रेसन टेन एक्स डिएक्स। अब यसलाई भनेको टेन एक्सलाई के लेख्नुहुन्छ हामीले, integration sine x by cos x dx राख्न सकिन्छ हो। यो भनेको अब लेट गरौँ, अब साइन एक्सको डेरिभेटिभ माथि छ है, कस एक्स हेर्नु तलको माथि भएको डेरिभेटिभ आयो नि त्यस्तो, साइन एक्सको डेरिभेटिभ कस एक्सको डेरिभेटिभ साइन एक्स नि त माथि छ भनेपछि लेट गरौँ y is equal to cos x। अब यसलाई डेरिभेटिभ कस एक्सलाई डेरिभेटिभ गरौँ, डिवाई बाई डिएक्स भनेको कस एक्सको डेरिभेटिभ भनेको माइनस के हो त, साइन एक्स हो नि, माइनस साइन एक्स। अब यो भनेको के लेख्न सकियो त, उता लग्यो भने dy is equal to minus के लेख्न सकियो, यता माइनस लेख्दौँ, dy is equal to sine x dx। अब साइन एक्स डिएक्सको ठाउँमा हामीले के भेल्यु पुट गर्न सकियो त, डिवाई माइनस डिवाई now भन्ने। अब के हो त, साइन एक्सको ठाउँमा यो माइनस बाहिर ल्याइदिउँ, dy by one by cos x भनेको वाइ। अब वान बाई why भनेको त लग एक्स हो नि त, यसो minus log y plus c। अब वाइको भेल्यु सीको भेल्यु भने हामीसँग के छ त भन्दाखेरि यसलाई हेरौँ, लग वाइको भेल्यु भनेको के थियो त, हाम्रो भर्खर निकालेको कस एक्स हो नि, लग भनेको हामीले लेट गरेको वाइ भनेको कस एक्स। अब यहाँनिर माइनस छ, यो माइनस यता अगाडि माइनस भएको यो माथि लगिदिउँ, यसलाई इन्भर्स भनिन्छ है। यसरी इन्भर्स भनेपछि प्लस सी, इन्भर्स भने यो इन्भर्स भनेको वान बाई तल भएको हो नि त, यो भनेको के हो त, लगको power one by cos x भनेको one by cos x plus c। One by cos x भनेको त के हो त, सेक एक्स हो नि है, त्यो बुझ्नु पऱ्यो। वान बाई कस एक्स भनेको सेक एक्स प्लस सी हो, यति आउँदो रहेछ। तपाईँले यसरी माइनस अगाडि भएकोलाई इन्भर्स लान सक्नुहुन्छ, इन्भर्स लगेर तल पाउन सक्नुहुन्छ यसरी। यति हो, सिम्पल है त। यो सिम्पल त्यस्तो हार्ड थियो र थिएन नि है, बुझ्नुभयो? बुझ्नुभयो। अर्को क्वेसन गर्नु त, अब अर्को क्वेसन यो पनि ल, यो पनि हेर्नु, इन्टिग्रेसन गर्नु, यो पनि इन्टिग्रेसन गर्नु हो। इन्टिग्रेसन गर्नु भनेको कट एक्स भनेको यसको कट एक्स लेख्नु पऱ्यो होइन, कट एक्स डिएक्स। यसलाई के लेख्न सकिन्छ, इन्टिग्रेसन कट एक्स भनेको cos x by sine x dx। अब हेर त, तलको इन्टिग्रेसन तलको डेरिभेटिभ माथि छ कि छैन त्यो हेर्नु हो नि त। भनेपछि तल फङ्सन माथि डेरिभेटिभ, साइन एक्सको डेरिभेटिभ कस एक्स हो, हो छ त, भनेपछि लेट गरिदिउँ नि त, छ भने function y is equal to sine x गऱ्यौँ। यसलाई डेरिभेटिभ गर्दाखेरि के भयो त, डिवाई बाई डिएक्स हो। डेरिभेटिभ गर्दा एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा साइन एक्सको कस एक्स, यसलाई मिलाएर लेख्नु पऱ्यो भने के हो त, डिवाईको टर्ममा लेख्नु पऱ्यो भने कस एक्स डिएक्स हो। यति भन्यो, यसमा बुझ्नुभयो। अब नाउ गरौँ, सब्स्टिट्युट गरिदिउँ value. Now cos x dx भएको ठाउँमा के लेख्नु त, डिवाई वान बाई यो साइन एक्स भएको ठाउँमा वाइ लेख्न सकिन्छ नि, भर्खर लेखेको y dy, dy one by dy भनेको लग के हो त, why plus derivative गर्नु वाइ। अब वाइको भेल्यु सब्स्टिट्युट गऱ्यौँ नि त, वाइको भेल्यु भनेको हामीसँग कति छ त, लग वाइ भनेको साइन एक्स हो, साइन एक्स प्लस सी। यो पनि सिम्पल है त, ती गाह्रो रहेछ त नै छैन नि, अति नै सजिलो के क्वेसनहरू त। यी खालको त्यो बुझाउनको लागि मैले गरिदिएँ। अब यहाँ अर्को क्वेसन छ, यो क्वेसन चाहिँ है, यो क्वेसन छ है त 2000 कति सालमा सोधेको अरे, 74 सालमा सोधेको है। क्वेसनमा के छ त पहिले हेरौँ, सोलुसन मात्रै भनेर लेखिदिएँ। Integration 1 minus 1 by 1 by x square into eco power x plus 1 by x dx derivative गर्ने। अब यस्तो क्वेसन तपाईँलाई दिन्छ नि, पत्ता सोध्छ यस्तो सोधेको नि, ठ्याक्कै यो यसको डेरिभेटिभ यहाँ हेर्नु पऱ्यो, एक्सको डेरिभेटिभ 1 हो, ठिक छ, अनि 1 बाई एक्सको डेरिभेटिभको भनेको 1 बाई एक्स स्क्वायर हो नि त, 1 बाई एक्स स्क्वायर ए माइनसमा हुन्छ, सेम छ। यसको डेरिभेटिभ यहाँ छ भने के त पछाडिको डेरिभेटिभ अगाडि छ, अघि त्यस्तै भनेपछि यसको डेरिभेटिभ अनि फङ्सनको डेरिभेटिभ त अगाडि छ भने के हो त फङ्सनलाई लेट गऱ्यो नि त, मैले लेट गरौँ, let y is equal to x plus 1 by x हो, 1 बाई एक्स यो भन्नु 1 बाई एक्सलाई यसो के भन्छ एक्स प्लस यो 1 बाई एक्सलाई के त एक्स माथि लेखेर इन्भर्स लेख्न सकिँदैछ नि, यो जाँदाखेरि माथि पावर माइनस हुन्छ नि त, इन्भर्स लेख्न सक्छ। अब डेरिभेटिभ गरिदिउँ, derivative both side W R to x we get है त। We get भनेपछि अब dy is equal to हो नि त, dy by एक्सको रेस्पेक्ट गर्नु पऱ्यो डिएक्स, अनि लेखिदिउँ डी फङ्सन भनेको एक्स प्लस एक्स इन्भर्स हो। यसलाई त मैले पुरै डिटेलली गरेँ नि त, बिस्तारै टाइम लगाएरै गर्दै है त, डिटेलली टाइम छ। डिवाई बाई डिएक्स, यसलाई सम रुलमा लगाइदिउँ, dx by dx plus dx inverse by dx। यसरी सम रुलको दुईवटा सेपरेसन गरेको त हो नि होइन। सेपरेसन गऱ्यो भने अब के भयो त डिवाई बाई डिएक्स, एक्सको रेस्पेक्टमा एक्सलाई डेरिभेटिभ गर्नु भने के हो त 1 हो नि हो, प्लस अब यहाँ पावर रुल लाग्नु भयो 1 छ नि, पावर रुल लागेपछि माइनस 1, पावर जे छ त्यो अगाडि आउँछ नि त पावर रुलमा, अनि एक्सको पावर माइनस 1 माइनस 1 घट्ने हो नि त, ए घट्यो यसरी, घटिसक्यो भने अब के भयो त dy by dx is equal to 1 minus 1ले गर्दा 1 भयो, एक्सको पावर माइनस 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 2 भयो। यो तल ल्याउँदाखेरि के हुन्छ त, अब तल ल्याउनु पाइन्छ नि त, 1 माइनस 1 बाई तल ल्याउनु पर्छ नि त, 1 बाई एक्स स्क्वायर हेर्नु त 1 बाई एक्स स्क्वायर भयो। यस्तो भएपछि अब डिवाईको मात्रै भेल्यु निकालिदिउँ हो, डिवाईको मात्रै भेल्यु निकाल्दाखेरि dy is equal to 1 minus 1 by x square dx लेख्नु, यो डिएक्स यता मल्टिप्लाई यो भयो। अब 1 minus 1 by x square dx ठाउँमा के लेख्नु त डिवाई लेख्छ त। अब यो टर्म डेरिभेटिभ गर्दा आएको छ नि, यहाँ त यहाँ आएको छ नि, यो टर्ममा चाहिँ डिवाई लेख्नु पाइँदो रहेछ। अनि eco power x plus 1 by x भएको ठाउँमा चाहिँ के लेख्न सकिन्छ, भर्खरै एजुम गरेको वाइ लेख्न सकिन्छ। नाउ हो, नाउ गरियो। अब के लेख्न सकिन्छ त, यो भनेको eco power x plus Y त्यो लेख्यौँ, इको पावर के लेखिदिउँ न, eco power x plus 1 by x into के गरिदिउँ 1 minus 1 by x square dx is equal to के लेख्न सकियो, इको पावर एक्स प्लस 1 भएको ठाउँमा इको पावर भनेको why into यो भनेको ठाउँ भर्खरै लेखेको नि यो कुन त 1 minus 1 by x square dx भएको ठाउँमा चाहिँ डिवाई हो। इको पावर वाइको डेरिभेटिभ भनेको के हो त, इको पावर why constant term भनेको इन्टिग्रल भनेको सी थपियो। अब वाइको भेल्यु भनेको हामीसँग के छ त्यो लेखिदिने हो। वाइको भेल्यु भनेको इको पावर why भनेको x plus 1 by x plus c, वाइको भेल्यु त्यही हो नि त, माथि हेरौँ त वाइको भेल्यु त्यही हो कि नै, वाइको x plus 1 by x हो। यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर रहेछ। सिम्पल रहेछ नि त होइन। अब एउटा क्वेसन छ यसको है, त्यो पनि गरिहालौँ है त, त्यसमा थोरै एजुम गर्नुपर्ने छ, त्यसलाई पनि सकिदिइहालौँ। ओके है त, कस्तो लागेको सजिलो लागेको छ नि होइन। अब यो क्वेसन है त 2070 सालमा सोधेको रहेछ यो चाहिँ होइन, देख्छ नि 2070 भनेर होइन, 2070 सालमा सोधेको eco power x minus 1 dx by eco power x plus 1। अब यसमा चाहिँ के गर्नुपर्ने, दुईवटा टर्म यस्तो छ होइन, यस्तो भने के हो त इको पावर यसमा चाहिँ एउटा एजुम गर्नुपर्ने हुन्छ, थप्नुपर्ने हुन्छ भने मात्रै, यति गऱ्यो भने मिल्दैन। यो क्वेसनलाई चाहिँ के गर्नुपर्ने त भन्दाखेरि नमिल्ने भएको कारणले गर्दाखेरि तलमाथि के डिभाइड गर्ने हो नि त, डिभाइड गर्ने हो, मल्टिप्लाई इको पावर x minus two by eco power x minus two। यसले दुइटालाई के हो त, यो भित्रको टर्मलाई तलमाथि यो टर्मले यो थप काटिन्छ नि त, यो टर्म थप्ने मात्रै है त, तलमाथि नै यसले मल्टिप्लाई गर्ने एक्स डिएक्स। अब यसले यसलाई मल्टिप्लाई गरौँ त, गरेर यहाँ लेखिदिएँ, यतापट्टि लेखिदिएँ मैले मल्टिप्लाई गरेर eco power x eco power x भनेपछि हेर्नु त, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि के भयो त, यो भनेको minus pi by two plus a x पनि त, यो कुरा गर्दाखेरि त्यसको लस भनेको के हो त, लस भनेको टू नै भयो, यसलाई पनि टू पाउनु पऱ्यो, एक्स प्लस टू एक्स, अनि दुईमा एउटा घट्यो के हो त एक्स बाई टू मात्र के रहँदछ नि त, बुझ्नुभयो? हेर्नु यो लस लिँदा यसरी minus x by two plus x छ नि त, दुइटाको लस लिनुपर्ने हो, दुइटा यसको मुनि पनि वान छ भने दुइटाको टू बम हो नि त, लस भनेको टू बम पऱ्यो, यसलाई त माइनस एक्स भयो, यसलाई टू बनाउनको लागि त के टूले मल्टिप्लाई गरौँ नि त प्लस टू एक्स, टू एक्समा एउटा एक्स घटिसक्यो भने बाँकी के हो त एक्स बाई टू, एउटा एक्स मात्रै बाँकी रहन्छ नि त, एक्स बाई टू बाँकी रहँदो रहेछ। माथि भनेको यसमा गर्दाखेरि यसलाई मल्टिप्लाई गर्दाखेरि भनेको के हो त eco power x by two minus यसले वानलाई मल्टिप्लाई गर्नु भनेको वानै हो नि त, eco power minus x by two हो। अब तल पनि यहाँ यहाँ पनि प्लसवाला टर्म छ भनेपछि यहाँ पनि त्यही टर्म त भयो, eco power x by two plus eco power x by two, यसले यसलाई मल्टिप्लाई गर्दा यो माइनस यहाँ माइनस हो, अनि डिएक्स। अब हेर्नु त यो तलको प्लसवालाको फङ्सनको यहाँ माइनस छ भने यहाँ यो माइनस भएको के माइनस हुन्छ, तलको डेरिभेटिभ माइनस छ नि त, यहाँ प्लस भएको माथि छ भने के भयो त, यो तलकोलाई एजुम गरौँ है। Let y is equal to function भनेको के छ त भन्दाखेरि हामीसँग है त eco power x by two plus eco power minus x by two यो छ होइन, यसलाई डेरिभेटिभ गरौँ। अब differentiate both sides WR to x, एक्सको रेसमा derivative गर्दा we get हो, we get WR to x अनि we get भनेर यतिसम्म लेखियो। अब लेखिसकेपछि वाइलाई यो एक्सको रेसमा बोथ साइड गर्नु भनेको डिएक्सले गर्नु, यतापट्टि डी eco power x by two plus eco power minus x by two by dx। अब यसलाई सेपरेसन गरिदिउँ, छुट्याइदिउँ होइन, यताको टर्म भनेको डिवाई बाई डिएक्स लेख्दैछौँ, यता भनेको डिवाई बाई के त eco power x by two dx plus d eco power minus x by two dx। अब यतापट्टिको टर्म यत्तिकै लेखिदिएँ मैले है त। अनि यो इको पावर एक्स बाई टूको डेरिभेटिभ के हो त eco power x by two। अब एक्ससँग के टर्मले मल्टिप्लाई भएको छ, वान बाई टूले मल्टिप्लाई भएको नि, तर डिभाइडमा पनि वान बाई टूले मल्टिप्लाई गरिदिनु पर्छ भने प्लस अब यहाँ इको पावर यसको डेरिभेटिभ भनेको इको पावर एक्स बाई टूको यो नै हो। अब यसलाई मल्टिप्लाई भनेको के त माइनस वान बाई टूले मल्टिप्लाई भएको हो। म यो टू उल्टेर माथि गयो भने डिवाई बाई डिएक्स यो त उल्टेर माथि जान्छ नि त, टू eco power x by two, यो माइनसले यहाँ खुवाएपछि माइनस भयो नि त, माथि टू उल्टेर माथि गयो भनेपछि यो पनि eco power minus x by two। अब दुइटाबाट टू कमन लिइदिउँ, टू कमन लिँदैछ यहाँ यताबाट लिइदिउँ, टू कमन लिइदियो है, दुइटाबाट टू छ नि त, टू कमन लिएपछि भित्र बाँकी रह्यो के त eco power x by two minus eco power minus x by two, यति बाँकी रह्यो हो। अब यति बाँकी रहेछ, डिवाईको टर्ममा लेख्नु नि त, डिवाई is equal to यो वान बाई टू यता आएपछि के त यो टू आएपछि यता मल्टिप्लाई भएपछि यता मल्टिप्लाई भएको यता आउँदा के डिभाइड भयो नि त वान बाई टू, यो इक्वल टु अनि यो भनेको eco power x by two minus eco power minus x by two dx, eco power x by two minus eco power minus x by two dx भएको ठाउँमा के लेख्नु त वान बाई टू डिवाई लेख्नु पाइँदैछ नि। यहाँ के छ त त्यही टर्म कहाँ भर्खर लेखेको छ, यो त्यही त माथिको टर्म छ नि त, यति टर्म बराबर के हो d one by two dx लेख्नु पाइँदो रहेछ। अनि यसको ठाउँमा एजुम यो तलको भने त why assume गरेछ now है त। नाउ के गर्नु सक्यो माथिको टर्म भनेको ठाउँमा वान बाई टू डिवाई अनि तलको eco power x by two plus eco power x minus two भनेको भर्खर एजुम गरेको वाइ, यसको ठाउँमा वाइ, अनि यो कन्स why भनेको त वान बाई टू भनेको कन्सटेन्ट टर्म हो नि त, बाहिर इन्टिग्रेसन पनि हुँदैन डेरिभेटिभ पनि हुँदैन, वान बाई टू अनि वान बाई डिवाई भयो। वान बाई डिवाई भनेको लग वाइको डेरिभेटिभ हो नि त, वाइको रेस्पेक्टमा वान भनेको one by two log y plus constant term c थपिएको यसरी कन्सट्यान्ट टर्म सी थपिने है त। यो इन्डिफाइनाइट इन्टिग्रलमा कन्सट्यान्ट टर्म थपिन्छ भने डिफाइनाइट इन्टिग्रल पछि गरिन्छ, डिफाइनाइट इन्टिग्रलमा कन्सट्यान्ट टर्म सी लेख्नु पर्दैन है। डिफाइन भइसकेको छ भन्छ नि त, इन्डिफाइनाइट भने चाहिँ डिफाइन नै भएको छैन, डिफाइन भएको छैन भने कन्सट्यान्ट टर्म अझै गइरहेको छ भन्ने है त यसको अर्थ भनेको। अब 1/2, अब लग वाइको भ्यालु भनेको हामीसँग भर्खर लेखेको के छ, eco power x by 2 plus eco power minus x by 2, यो एजुम गरेको थियो नि त why is equal to C हो। यति गरेर हाम्रो यो रिक्वायर्ड एन्सर पनि आयो है त, सिम्पली रिक्वायर्ड एन्सर आइसक्यो। योभन्दा अब अरू कुनै छ त छैन नि, सक्यो। यस्तो क्वेसनहरू जति पनि च्याप्टरमा छ नि एकचोटि सर र माथिबाट हेर्नु होला है, तपाईँले कहाँ के गरेको फेरि भुल्नु सक्छ है। बिस्तारै सर हेरेर कपीमा नोट गर्नु होला है, दुई तिनचोटि प्र्याक्टिस गर्नु होला। बुझ्नु भएन भने पनि भिडियोलाई फेरि पज गर्दै फेरि स्टार्ट गर्दै भिडियोलाई स्टार्ट गर्दै पज गर्दै गर्नु भने तपाईँले मजाले बुझ्नुहुन्छ है त। त्यसरी नै गर्नु होला है। कुनै क्वेसन हेरेर कन्फ्युज भयो भने यो एकदम इम्पोर्टेन्ट क्वेसन हो नि त, सोधिरहेको क्वेसन हो, यसमा थप्नु पर्ने थियो। यस्तो खालको जति पनि क्वेसन छ बुकमा सबै प्र्याक्टिस गर्नु होला है त। अनि मात्रै तपाईँहरू एक्जामको लागि पर्फेक्ट हुनुहुन्छ। एक्जामको लागि मात्रै पर्फेक्ट नभएर पछि इन्टिग्रेसनहरू आउँदाखेरि पनि सबै गर्न सक्ने हुनुहुन्छ। इन्टिग्रेसन एकदम जान्ने हुनुपर्छ है त। थाहा छ नि त्योभन्दा अगाडि इन्टिग्रेसनहरू भने तपाईँहरू पढ्नुभएको थिएन, 11-12 पढ्नुभएको थियो भने मात्रै पढ्नुभयो, नत्र 9-10मा पढ्नु भएन। त्यो भएर इन्टिग्रेसन जान्नुपर्ने हुन्छ, सबै इन्टिग्रेसनको काम लाग्छ सधैँ, पछि ब्याचलर पढ्नु भयो भने जे पढ्दा पनि है त। भन्दै आजको भिडियो यति नै थियो भन्न चाहेँ है त। भिडियो कस्तो लागिरहेछ अगाडिको भिडियोहरू पनि सम्पूर्ण हेर्नु होला, राम्रो लागिरहेछ भने पनि कमेन्ट गर्नु होला, राम्रो लागेको छैन भने पनि कतै कमी कमजोरी छ भने सुझावहरू दिनु होला है त भन्दै भन्न चाहेँ। र साथसाथै आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला त भिडियो राम्रो लागिरहेछ भने। अनि फेरि पनि हामी अर्को नयाँ भिडियोमा भेट हुनेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching my videos.